साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। यति बेला भिजिट भिसा प्रकरण चर्को रूपमा र पेचिलो रूपमा उठिसके पछाडि गृहमन्त्रीको राजीनामा माग्ने क्रम अझै पनि कम भएको छैन। प्रतिपक्षमा रहेको रासपा, राप्रपा लगायतका दलहरू र अझ भनौँ जसपा समेत अब सरकारको समर्थन फिर्ता लिएर प्रतिपक्षमा आएको छ। यी दलहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्न बताइ पनि रहेका छन्। नेपालीहरूलाई जागिरीको प्रलोभनमा भिजिट भिसा मार्फत विभिन्न खाडी मुलुक र युरोपियन मुलुकहरूमा पठाउने गरी त्यसको पनि देशकै संयन्त्र प्रयोग गरेर पठाउने कुरा कुनै पनि हालतमा राम्रो हुन सक्दैन। यसमा जोसुकै मुछिएको होस्, जोसुकैलाई आरोप लागोस्, त्यो मान्छे कानुनी कटघरामा वा छानबिनको दायरामा आउनुपर्छ भन्ने आवाज चाहिँ यतिखेर नागरिक स्तरबाट पनि उठिरहेको अवस्था छ। अर्को कुरा, मध्यपूर्वको यो लडाइँले, यो युद्धले कम्ती नेपालमा समेत यसले सुरक्षा चुनौतीका बाछिट्टाहरू देखिएका छन् र विशेष गरी कुनै पनि देशमा विश्व ग्लोबलाइजेसन भएको अवस्थामा कुनै पनि देशमा युद्ध हुँदाखेरि त्यसको प्रत्यक्ष परोक्ष रूपमा सबै देशहरूलाई असर गरिरहेको हुन्छ। आज इजरायल, इरान, प्यालेस्टाइन, युक्रेन, रुस लगायतका देशहरू आतंकित हुँदै गर्दा, युद्ध हुँदै गर्दा, केही समय अगाडि भारत र पाकिस्तान बीच पनि वारको अवस्था आउँदै गर्दाखेरि यसले हरेक देशलाई चाहिँ, हरेक राष्ट्रलाई चाहिँ असर पुर्याइरहेको हुन्छ। आज नेपालको सुरक्षा स्थिति र चुनौती कुन अवस्थामा अर्थात् कुन मोडमा छ, यो विषय पनि आजको प्रधान विषय रहनेछ। र नेकपा एमाले भित्र फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता रिन्यू गरेको र सक्रिय राजनीतिमा आएको भन्ने विषय पनि चर्चामा आइरहेको छ। साँच्चै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा विपरीत विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा पुनः आएकी हुन् त वा उनको डिजाइनमा आएकी हुन् भन्ने खालका पनि यक्ष प्रश्नहरू छन्। यदि डिजाइनमा आएकी होइनन् भने अबको विधान महाधिवेशन मार्फत कुनै पनि राजकीय पदमा बसेको व्यक्ति, पूर्व राष्ट्रपतिको हैसियतमा गइसकेको व्यक्ति, अझ भनौँ नेपालको पहिलो महिला राष्ट्रपति, दुई दुई पटक चाहिँ राष्ट्रपति भएको व्यक्तिलाई राजनीतिमा आउन के रहर जाग्यो, कसले उस्कायो, कसको सपोर्ट समर्थनमा उनी राजनीतिमा आइन् भन्ने खालका पनि धेरै प्रश्नहरू छन्। यसका पक्ष र विपक्षहरू चाहिँ अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न माध्यममा चाहिँ देखिरहेको छ। आज हामी यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति नेपाल प्रहरीमा लामो समय बिताउनुभएका र नेपालको राजनीतिलाई नजिकबाट निहाल्नुभएका नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीसँग कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद खेम।
कार्यक्रमको शुभारम्भमा पूर्व राष्ट्रपतिको हैसियतमा विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउन खोज्नु भएछ। हिजो औपचारिक रूपमै उहाँ चाहिँ त्यसको चाहिँ घोषणा गर्नुभएछ। लामो समय प्रहरी अधिकारीका रूपमा काम गर्नुभयो डीआईजीसम्म र नेपालको राजनीतिबाट अछुतो हुने कुरै भएन, राजनीतिलाई नजिकबाट निहाल्नु पनि भएको छ।
हजुर।
विद्यादेवी भण्डारी आफ्नै मनले चाहिँ राजनीतिमा आएकी होलिन् वा चाहिँ उहाँलाई ब्याकबोनको अवस्था पनि होला, के लाग्छ?
खेमजी, पहिलो कुरो त मुलुककै अभिभावकको भूमिकामा बसिसक्नु भयो कि होइन, पूर्व राष्ट्रपतिज्यूको राजनीतिमा आगमन के का लागि सबैभन्दा चाहिँ नि अर्थपूर्ण कुरो चाहिँ नि त्यहाँ छ। हेर्नुहोस् के का लागि होइन भन्ने अहिले चाहिँ नि चौतर्फी चाहिँ नि चासोको विषय चाहिँ नि भएको छ होइन। अब अहिलेकै राजनीति, अहिलेकै पात्रहरूबाट मुलुकले चाहिँ नि पाउनुपर्ने होइन उपलब्धि चाहिँ नि पाउन नसकेको चाहिँ नि अवस्था छ होइन। सर्वत्र चाहिँ नि विरोध छ। उहाँको आगमनले तात्विक असर चाहिँ नि के पर्ला होइन। अब उहाँ आफ्नै इच्छाले आउनु भएको हो कि होइन, त्यसमा पनि संशय छ होइन। एक थरी भन्छन् ग्रान्ड डिजाइनबाट आउनुभयो, त्यो ग्रान्ड डिजाइनको चाहिँ नि मुख्य कर्ता को हो होइन, त्यो पनि अब हामीले बुझ्ने कुरा भएन होइन। यो चाहिँ कस्तो छ भन्दाखेरि डिलेमा के हो होइन।
होइन? यो उहाँ चाहिँ स्वेच्छाले आउनु भएको हो भने राजनीतिमा एउटा अभिभावकको
तपाईँलाई वैयक्तिक रूपमा कस्तो लाग्यो अधिकारी सर, यो पूर्व राष्ट्रपति भइसकेको व्यक्ति होइन, अझ फेरि म सक्रिय राजनीतिमा आउँछु भनेर के पाउनलाई चाहिँ आएको जस्तो?
होइन। मलाई त हेर्नुहोस्, हजुर, मलाई त कुनै चाहिँ नि मैले अर्थ चाहिँ नि देख्दिनँ। हेर्नुहोस्, एउटा अभिभावक जस्तो भएर सम्मानित चाहिँ नि होइन जीवन बाँचिरहनु भएको होइन, यही अवस्थामा यही पोजिसनमा चाहिँ नि बस्दा नै राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत हो होइन। अब राजनीतिमा आएर चाहिँ गर्ने के हो उहाँले होइन? नेपालको राजनीतिमा के अरे अगाडि देखिएका पात्रहरूलाई त धेरै पटक चाहिँ नि परीक्षण उहाँहरू भइसक्नु भएको छ होइन, जनताले मूल्याङ्कन गरेकै छन्। अब के का लागि भन्ने कुरा चाहिँ नि हो राजनीतिमा हो हो हो।
यो कस्तो मोह होला, यो कस्तो मोह होला, सबै प्राप्तिपछि सबै गुमाउन खोज्ने खालको राजनीति
हेर्नुहोस् न, अब मैले भन्छु उहाँलाई मात्र होइन होइन, एउटा सम्मानित ओहदामा बसिसक्नु भएकी त्यो पनि पहिलो महिला होइन राष्ट्रपति, उहाँ मात्रै होइन, हो दुई दुई कार्यकाल उहाँ मात्र होइन, यो राजनीतिमा छ के हेर्नुहोस् न, जस्तो अर्थशास्त्रमा हो, अर्थशास्त्रमा ठुलो योगदान गरिसकेका, विभिन्न क्षेत्रमा चाहिँ नि वैदेशिक निकायहरूमा चाहिँ नि होइन आकर्षक पदमा रहिसकेका होइन, प्राविधिक भन्नुहोस् कि प्रशासनिक भन्नुहोस् कि ब्युरोक्रेट्सहरू भन्नुहोस् कि सबैको चाहिँ नि आकर्षणको केन्द्र के छ अहिले?
हो। दुई दुई कार्यकाल फर्की फर्की आउन खोज्छन्,
राजनीति छ। हेर्नुहोस्, पूर्व प्रहरीहरू हेर्नुहोस् त, राजनीति नै छ अहिले सबैलाई आकर्षण, किन त्यही रहेछ जे छ होइन।
पूर्व प्रहरी नै भन्नुहोस् न, सांसद बनेर भयो।
त्यो त्यसै पनि नेपालको राजनीति चाहिँ नि फोहोरी छ भनिन्छ पनि, देखिन्छ पनि होइन।
हो,
यो अवस्थामा अब उहाँले चाहिँ नि फोहोर सफा गर्न सक्ने चाहिँ नि अवस्थामा फोहोर सफा गर्ने नै हिसाबले आउनु भएको हो भने अब उहाँले चाहिँ कुन दायित्वमा रहेर कुन भूमिकामा रहेर चाहिँ नि गर्ने हो त होइन? यो चाहिँ अब उहाँको चाहिँ नि पोजिसन के हुने त्यही नै क्लियर चाहिँ नि हुन नसकिरहेको अवस्थामा र एक त्यहाँ पनि तपाईँको विरोधका स्वरहरू पनि सुनिन थालिसके।
व्यापक आइसक्यो।
जस्तो उहाँहरू पार्टी सभापतिज्यू उहाँकै पनि अभिव्यक्ति चाहिँ नि हेर्नुहोस् न, 2 हप्ता 3 हप्ता अगाडिको अभिव्यक्ति नै हेर्नुहोस् न होइन, व्यङ्ग्यात्मक छ उहाँहरूको है। अब यो के हो, बाहिर आएको कुरा र निहितार्थ
राजनीतिमा जे व्यक्त गरिन्छ त्यो हुँदैन भनिन्छ हुनलाई चाहिँ होइन, भित्री रहस्य के हो थाहा छैन होइन।
हो, त्यही त अब भित्रीको हो निहितार्थ के हो कि निहितार्थ के हो त्यो चाहिँ नि बुझ्न गाह्रो छ। हेर्नुहोस्
तर मदन भण्डारीको पत्नी भएका कारणले गर्दाखेरि, जीवन सङ्गिनी भएका कारणले गर्दाखेरि नेपालको राजनीतिबाट उहाँले जे जे कुरा प्राप्ति गर्नुभयो, मैले राप्रपाका एकजना सांसद ज्ञानेन्द्र शाहीले स्टाटस लेखेको हेरेँ होइन, उहाँले भन्नुभएको छ मदन भण्डारी बलिको बुको भए मदन भण्डारीलाई नै माफ दिने हन्तकालीको प्रवेश भयो भन्ने खालको यस्तै वर्ड चाहिँ प्रयोग गर्नुभएको छ।
हजुर हजुर
साँच्चै मदन भण्डारी बलिकै बोको भए विद्यादेवी भण्डारीको यो राजनैतिक चाख, राजनीतिप्रतिको चाहिँ उहाँको त्यो मोहले गर्दाखेरि मदन भण्डारीप्रति कतै सम्मानमा कमी भयो लाग्छ यस्तो?
हेर्नुहोस्, पहिलो कुरो त मदन भण्डारीज्यू नेपालको राजनीतिमा छोटो समयमा ठुलो ख्याति आर्जन उहाँले गर्नुभयो। उहाँको मृत्युको रहस्य अझ पनि होइन, मलाई थाहा छ त्यो घटना हुँदाखेरि म तपाईँको सुर्खेतमा मेरो पोस्टिङ थियो, एउटा महिला चाहिँ नि ह्याङ्गिङ होइन झुन्डिरहेको अवस्थामा हत्या भयो भन्ने कुरा चाहिँ नि आएको थियो।
त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो थाहा छ? मदन भण्डारीको स्मरण छ?
त्यसले गर्दा म आफै चाहिँ नि अनुसन्धानको लागि चाहिँ नि तपाईँको यो के भन्छ नि यो के अरे मेलकुनाबाट पनि 2 घन्टाको बाटोमा थिएँ म। हेर्नुहोस्, बिहान उठ्दा मैले समाचार सुने। अहिले पनि उहाँहरूकै पार्टी होइन, अब राष्ट्रपतिज्यू नै होइन दुई दुईचोटि चाहिँ नि त्यस्तो महत्त्वपूर्ण ओहदामा बसिसक्नुभयो होइन, त्यो मुद्दाको चाहिँ नि अनुसन्धान चाहिँ किन हुन सकेन हेर्नुहोस् त होइन।
सर्वोच्च पद हो नि त यो त राजनीतिको अहिले।
एउटा ख्याति छोटो समयमा राजनीतिमा र एउटा दिशा चाहिँ नि दिन सफल भएको व्यक्तिको चाहिँ नि अब हत्या भनिन्छ नि त के हो थाहा छैन होइन, अनुसन्धानै हुन चाहिँ नि सकेका छैन।
हो, रहस्यको गर्भमा छ नि त्यो त, त्यो घटना चाहिँ।
त्यसले गर्दा अब उहाँको चाहिँ नि स्थान उहाँलाई सम्मान स्वरूप चाहिँ नि राष्ट्रपतिज्यूलाई यो अवस्थामा उहाँकै पार्टीले चाहिँ नि ल्याएको होइन, उहाँले भूमिका दुई दुईचोटि निभाइसक्नुभयो होइन। अब राजनीति चाहिँ नि के का लागि हेर्नुहोस् एउटा है, यो चाहिँ नि अचम्म मान्छेहरूमा खुल्दुली छ। हेर्नुहोस्, अहिले सोसियल साइट पनि हिजोबाट चाहिँ नि तपाईँ हेर्नुहोस् त पक्षमा र विपक्षमा चाहिँ नि रङ्गिएका छन् कि।
नेपालको राजनीति चाहिँ आज कुन दिशातर्फ अगाडि बढ्दैछ? अहिलेको यो समग्र पोलिटिक्स हेर्दाखेरि चाहिँ तपाईँ हाम्रै पालामा समृद्धि भन्ने यो जुन फगत नारा छ यसले सार्थकता पाउला?
मलाई त लाग्दैन हेर्नुहोस् होइन, मलाई त लाग्दैन। तपाईँ केही नभएको पनि होइन फेरि होइन, हुँदै भएन भनेर त्यो चाहिँ नि त्यो तुस चाहिँ नि व्यक्त गर्न पनि हुन्न हेर्नुहोस् होइन। तर जुन चाहिँ नि पाइपलाइनका प्रोजेक्टहरू थिए होइन, सरकारले विगतका है, अहिले मात्र होइन, विगतका चाहिँ सरकारहरूले सारेका चाहिँ नि योजनाहरू कार्यान्वयनको चरणमा छन्, त्यसले गर्दा केही न केही त भएकै हो होइन। तर समग्रमा जति हुनुपर्ने हो नि, जस्तो सुशासन र समृद्धिको कुरा आउँछ, यो अवस्थाले नेपालमा सुशासन र समृद्धि देख्नु भएको छ तपाईँले? मलाई त लाग्दैन हेर्नुहोस्। खालि सत्ताको नेरफेर मात्रै र सत्ताको चाहिँ त्यो उसमा चाहिँ नि बस्ने मात्रै ध्येय छ हेर्नु सबैको होइन। त्यो त्यसैको वरिपरि मात्रै चाहिँ नि घुम्ने, अनि त्यो अवस्था भयो भने के अरे शान्ति समृद्धि र विकासका लागि चाहिँ नि त्यो नेतृत्वको चाहिँ नि दृष्टि कहिले पुग्ला त्यहाँ भन्नुहोस् त? त्यो अवस्था मैले त तत्काल चाहिँ देख्दिनँ हेर्नुहोस्।
कहिले सुध्रिएला नेपालको राजनीति? केही नयाँ पनि आएका छन्, स्वतन्त्रहरू पनि आएका छन्, आकर्षण पनि बढिरहेछ।
होइन, अब त नयाँ पनि होइन, नयाँ पनि आए खेमजी होइन, नयाँ पनि आए, तर नयाँबाट चाहिँ आस पनि गरे जनताले होइन, जनताले चाहिँ नि उहाँहरूलाई राम्रै मत पनि दिएकै हो होइन। अब तपाईँको भन्नुहोस् न, 40-50 वर्षदेखि राजनीति गर्नेहरूको संसदीय चाहिँ नि उसमा हैसियतमा 3टा 4वटा 5वटा चाहिँ नि सिट लिएर बसेका पनि देखिएको छ। 40 वर्ष राजनीति गर्नेहरूको पनि 2 वर्षमै आएकाहरूको पनि चौथो चाहिँ नि पोजिसन हैसियतमा पनि बसेकै देखियो होइन।
हो हो।
अब आश चाहिँ नि गरिएको थियो, तर चाहिँ नि दुर्भाग्य विभिन्न चाहिँ नि आरोपहरू चाहिँ खेप्नुपर्ने अवस्था आयो नयाँहरूलाई पनि होइन। त्यसले गर्दा अब अहिले नै चाहिँ नि पुराना पात्रहरूले विश्राम लिनुपर्ने अवस्था चाहिँ म देख्छु होइन। तर नयाँ पात्र पनि को त अब? नयाँ पात्र पनि को त?
तपाईँलाई के लाग्छ अबको पोलिटिक्स चाहिँ कुन दिशामा जान जरुरी छ? एक न एक दिन आएर त यो विस्फोट त हुन्छ नै, पक्कै पनि एउटा निकास त पाउनु पर्छ नै।
हजुर,
राज संस्था पनि त्यही ढङ्गले चाहिँ अगाडि सलबलाइरहेको छ, त्यसको सम्भावना देख्नुहुन्छ?
मैले तपाईँको अहिले चाहिँ नि राजतन्त्रलाई ल्याउनलाई जुन आन्दोलन मात्रै सुरुवात भएको हो होइन, यसले चाहिँ नि जबसम्म जनआन्दोलनको स्वरूप लिँदैन तबसम्म राजतन्त्रको सम्भावना मैले देख्दिनँ। हो, अहिले विगतका कालान्तरका सरकारहरूले, पार्टीले भनौँ न, पार्टीका सरकारहरू जुन बने तिनीहरूले जनतालाई दिनुपर्ने चाहिँ नि सर्भिस डेलिभरीमा चाहिँ नि धेरै चुक भयो होइन, पाउन सकेका छैनन्। त्यो कारणले गर्दा धेरै समयसम्म जनताले धैर्यता चाहिँ नि ग्रहण गरे होइन, धैर्यपूर्वक चाहिँ बसे।
हो,
तर अब चाहिँ नि के छ भन्दाखेरि सीमा तपाईँको पानी धेरै बग्यो भने रोक्न गाह्रो हुन्छ नि होइन। पानी धेरै नै चाहिँ बर्सात भयो, पानीको भेलै आयो भने त्यसलाई रोक्न गाह्रो हुन्छ।
कति पटक बाढी भइसक्यो, फ्लड इन the zone जताततै बाढी।
त्यसले आफै बाटो चाहिँ नि खोज्छ, हो, त्यसले आफै बाटो खोज्छ। तर यो अवस्था नेपालमा नआओस् के, मैले चाहिँ कामना गर्छु यो अवस्था नेपालमा नआओस्। त्यसले सिनियर जो चाहिँ छ, हामीले मानेका नेताजीहरू छन् होइन, उहाँले चाहिँ नि अब आफ्नै पार्टीमा पनि होइन हुनुहुन्छ नि, त्यहाँ तपाईँको योग्य चाहिँ नि नेताहरू पनि त छन् नि, युवा नेताहरू पनि छन्। हुन त परीक्षण हुने बित्तिकै चाहिँ थाहा हुने कुरा हो होइन, तर अहिले पनि परीक्षण भइ नसकेका युवा दोस्रो तहका पनि छन् होइन। अब उनीहरूलाई चाहिँ नि अगाडि सार्नुको विकल्प चाहिँ नि छ जस्तो मलाई लाग्दैन।
अहिलेको पछिल्लो समय चाहिँ सरकारका केही पदाधिकारीहरूमाथि होइन, सरकारकै मन्त्रीहरूमाथि, गृहमन्त्रीहरूमाथि वा सरकार स्वयंमाथि चाहिँ धेरै प्रश्नहरू उब्जिरहेका छन्। पछिल्लो समय एउटा काण्ड आयो, तपाईँलाई थाहा छ, भिजिट भिसा प्रकरणमा नेपालकै नागरिकहरूलाई विभिन्न प्रलोभन देखाएर, रोजगारीको प्रलोभन देखाएर जसरी मानव तस्करी जस्तो जघन्य अपराधमा चाहिँ राज्यका संयन्त्र नै संलग्न छ भए भन्ने खालको जुन विषय आयो, आज गृहमन्त्रीको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, हो
गृहमन्त्रीले नैतिकता प्रदर्शन गर्नुपर्ने हो वा चाहिँ उनी कतैबाट परिचालित भएका हुन् वा कतैबाट उनी डुबेका हुन्, कतैबाट उनीमाथि चाहिँ त्यो हिलो छ्यापिएको हो वा चाहिँ आफैले नैतिकता देखाउनु पर्थ्यो?
खेमजी, उहाँको प्रत्यक्ष संलग्नता छ छैन त्यो चाहिँ नि अनुसन्धानको विषय भयो होइन। संवैधानिक आयोगबाट छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ, त्यसमा प्रवेश गर्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन।
ओके ओके,
तर जब चाहिँ नि तपाईँको उहाँमाथि आरोप लाग्यो नि होइन, उहाँकै सचिवालय चाहिँ नि विगतकै जस्तो के विगतकै गृहमन्त्रीहरूको पालाको जस्तो सचिवालय खुलेर लाग्यो होइन, सचिवालय नै यसमा चाहिँ नि संलग्न भएको भन्ने कुरो बाहिर आएको छ होइन, देखिएको पनि छ होइन।
हो,
गृह मन्त्रालयले नै पठाएको व्यक्तिबाट त्यो चाहिँ कृत्य भएको पनि देखियो होइन। यो हो।
विमानस्थल अध्यागमनका चाहिँ सहसचिव तीर्थराज भट्टराईजीकै नाम जोडियो।
हो, यो अवस्थामा विगतका नजिरहरूलाई हेर्दै पनि उहाँले सुरुमै डे वानमै तत्कालको लागि अनुसन्धान चाहिँ नि हुँदासम्म त्यो पदमा बाट चाहिँ राजीनामा दिएको भए वा अलग्गै हट्दिएको भए एकदमै राम्रो हुन्थ्यो, किनभने उहाँको विगत हामीले देखेकै हो होइन, सफा छ होइन, कुनै पनि पदीय हैसियतमा रहँदा पनि उहाँमाथि आरोप लागेको त मैले पनि सुनेको छैन होइन, राम्रै हो। अब अहिले चाहिँ नि उहाँ धेरै आलोचनाको पात्र हुनुभयो, अब आफ्नै स्वविवेकले गर्न नसकेको पनि हुन सक्छ। हेर्नुहोस्, कोहीबाट चाहिँ नि कसैको निर्देशनमा हिँड्ने अवस्था आयो भने पनि यस्ता परिस्थितिहरू चाहिँ नि क्रिएट हुन सक्छन् होइन। अब
त्यत्तिको व्यक्तिले चाहिँ त्यो गर्यो होला र अरूको निर्देशनमा, अरूको इसारामा, होइन, अरूको भनाइमा लाग्यो होला नि र।
मलाई भनौँ न, मलाई के लाग्छ भने आजको मितिसम्म पनि होइन, मैले 2 दिन अगाडिसम्म पनि बुझ्दा, समाचारको विश्लेषण गर्दा यो प्रकरणमा अनुसन्धानमा चाहिँ नि उहाँको प्रत्यक्ष आजको मितिसम्म पनि संलग्नता भएका आधारहरू नदेखिएको अवस्था छ भन्ने कुरो सुनेको छु। मैले समाचार पनि विश्लेषण गर्दा पदाधिकारीहरूको अभिव्यक्तिहरू सुन्दाखेरि मैले देखेको छु होइन। जेसुकै भए तापनि तपाईँको एउटा यो चाहिँ अवस्था छ भने अर्को चाहिँ के भन्दा निष्पक्ष तौरबाट अनुसन्धानको लागि संसदीय समिति बन्नुपर्छ भन्ने चाहिँ आवाज पनि उठ्यो, नजिर पनि बस्यो।
हो, उठ्यो,
फेरि रविजीको प्रति अनुसन्धान गर्नको लागि धेरै दबाब पर्यो, काङ्ग्रेसले पनि त्यो बेलामा दबाब चाहिँ संसदमा हो त उहाँले नै बोल्नुभयो होइन, अब हो
हो, सहकारी मुद्दा हो, उहाँ नै बोल्नुभयो नि, धेरै प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्नुभएको थियो उहाँले।
भन्नुभयो, त्यही त अहिले ठ्याक्क त्यसको चाहिँ नि उहाँलाई नै लाग्यो आरोप होइन। अब त्यो बेलामा के अरे हिजो पनि रविजीको विरुद्ध संसदीय समिति बन्यो, अहिले किन नबन्ने भन्ने आवाज पनि उठ्यो। धेरै पछि संसद अवरुद्ध भएपछि समिति त बन्यो। हेर्नुहोस् है, मैले खेमजी डे वानदेखि नै समिति बनेको डे वानदेखि नै मैले के भनेको थिएँ भने जुन त्यो कार्यादेश छ नि नौवटा कार्यादेशले कतै पनि कुनै पनि बुँदाले अनुसन्धानको पक्षलाई चाहिँ नि छुँदैन है। यो समितिलाई हो, यो समितिलाई चाहिँ नि त्यो अनियमितता छानबिन गर्ने अधिकार दिए जस्तो लाग्दैन होइन।
त्यो यो क्याबिनेट स्तरीय बनेको समितिले
र त्यो समितिको कम्पोजिसन चाहिँ हेर्नुहोस् न, को छ कानुनविद त्यहाँ को छ, हो हो हो, उहाँबाट चाहिँ नि सम्भव छैन, किनभने अनुसन्धान को पृष्ठभूमिका त्यहाँ कोही पनि हुनुहुन्न है।
पटक पटक राज्यको पदको लाभ लिनुभएका शङ्करदास बैरागीदेखि लिएर विभिन्न मेम्बरहरू हुनुहुन्छ त्यहाँ।
मैले डे वानदेखि नै भनेको थिएँ अनियमितता छानबिन यो समितिबाट हुँदैन। अन्य बुँदाहरू
भनेपछि सरकारले निर्माण गरेको त्यो मन्त्री स्तरीय समिति जुन शङ्करदास बैरागी पूर्व मुख्य सचिवको नेतृत्वमा समिति बन्यो, त्यो भनेको चाहिँ माओवादीको लाज छोप्न बनाइदिया समिति हो।
हजुर हो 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 हो,
त्यसो भए माओवादीको लाज छोप्नलाई बनाइदिया समिति हो।
के भन्नु पऱ्यो? ए होइन, माओवादीको पनि अब त्यो यहाँलाई थाहा नै छ, युटर्न गरेरै आउनुभयो। हिजोको दिनमा चाहिँ नि पहिलो बुँदा माओवादीको गृहमन्त्रीजीको राजीनामा, एकाएक चाहिँ नि कस्तो परिस्थिति चाहिँ नि खडा भयो हेर्नुहोस् है, हामीलाई सबैलाई थाहा छ।
हो
मैले त्यही भएर भने कि यो समिति चाहिँ नि छानबिन र के अरे अनुसन्धानको लागि हुँदै होइन, बरु अन्य 9वटा जुन बुँदा छ नि त्यो चाहिँ नि श्रम स्वीकृति पाएर के अरे दुःख पाएका नागरिकको लागि के अरे विदेश चाहिँ नि जाने क्रममा सरकारी प्रक्रियाको चाहिँ नि सकस झेलेका नागरिकको लागि समस्या सम्बोधन गर्नको लागि त्यो 9वटा बुँदा यस्तो राम्रो छ। फेरि हेर्नुहोस् है, तपाईँले पनि हेर्नुभयो होला, राम्रो छ।
हो,
तर मैले डे वानदेखि भनेको यसले अनुसन्धान गर्दैन है। त्यसको तेस्रो दिन त चाहिँ नि शङ्कर बैरागीज्यूको अभिव्यक्ति नै आएको मैले चाहिँ नि के अरे कुनै सोसियल साइटमा हेरेको थिएँ।
शङ्करदास बैरागी
हाम्रो समिति चाहिँ नि त्यो अनियमितता हेर्नको लागि बनेको होइन भनेर उहाँले उहाँको कोड दिएर चाहिँ नि उहाँको कोड दिएर चाहिँ नि आएको मैले हेरेको थिएँ कि त्यो यो अवस्था चाहिँ नि छ।
अध्ययन समिति हो भन्ने टाइप हो।
हेर्नुहोस् है, अब यसले चाहिँ नि
यो क्याबिनेट स्तरीय समितिले चाहिँ लछार पाउटो लाउनेवाला छैन, भिजिट भिसा मुद्दाको प्रकरणमा क्लियर एउटा हुन्छ होइन।
छैन हो, भिजिट भिसालाई तपाईँको कानुनी नीतिगत होइन, संस्थागत र प्रणालीगत सुधारहरू चाहिँ नि गर्नको लागि होइन, जनतालाई सकस नहोस् होइन, निष्पक्ष तवरले चाहिँ नि जान पाउन् होइन, सहज ढङ्गबाट जान पाउन् भन्ने हिसाबले सरकारका चाहिँ नि निकायहरूमा चाहिँ नि सुधार गर्ने चाहिँ नि उद्देश्यले चाहिँ नि यदि के अरे कार्यादेश चाहिँ नि दिएको हो भने त्यो कार्यादेशमा भएका बुँदाहरू राम्रा छन्। हेर्नुहोस् एकदम
एउटा कुरा, तपाईँ विमानस्थल अध्यागमनमा काम गर्नुभयो प्रहरी अधिकृतको हैसियतले, कसरी सेटिङ हुन्छ थाहा छ कि विमानस्थलमा चाहिँ कहिलेकाहीँ प्रहरी र कर्मचारी बिच पनि त्यहाँ फाइट भएको देख्छौँ क्या हामी चाहिँ।
मैले गरिनँ होइन। प्रहरीमा जस्तो म एउटा तपाईँलाई म भनौँ, अनुसन्धानको बारे तपाईँको टिप्पणी गर्नको लागि कुनै पनि प्रहरी अधिकृतलाई अपराध महाशाखा बस्नै पर्दैन, सिआइबीमा बस्नै पर्दैन, एयरपोर्टमा बस्नै पर्दैन है। त्यस्तै प्रकृतिको सबै प्रहरी अधिकृतले काम गरिरहेको हुन्छ। मैले चाहिँ सुन्छु के त उहाँ त सिआइबीमा बसेको, उहाँ अपराध महाशाखामा बसेको भएर राम्रो टिप्पणी गर्ने होइन, ज्ञान हुन्छ कि सबैलाई ज्ञान हुन्छ। तर सेटिङको कुरा चाहिँ नि तपाईँले जुन गर्नुभयो नि त्यो त
कहिलेकाहीँ त्यहाँका कर्मचारी र प्रहरी बिचै फाइट भएको देखिन्छ, कहिलेकाहीँ होइन नागरिकहरू आएकाहरूलाई चाहिँ लथार पछार गरेको देखिन्छ, कहिलेकाहीँ पुरै त्यो वाङ्गै होइन त्यो सुटकेसहरू खोलेर वाङ्गै छोडिदिएको जस्तो देखिन्छ।
देखिन्छ। हो हो
यो कस्तो खालको सेटिङ हुन्छ त्यहाँ?
होइन, हेर्नुहोस् न, सेटिङ त त्यहाँको कर्मचारीको, त्यहाँ बसेका कर्मचारीको पोलिटिकल नेक्सस नभइकन सेटिङ चाहिँ नि सम्भव हुँदैन।
छैन।
किनभने संरक्षण त चाहियो नि, संरक्षण चाहियो, नेताकै चाहिएला वा नेताजीहरू प्रत्यक्ष संलग्न नहुन पनि सक्छन्, बिचौलिया हुन्छन्।
हो
हाबी त बिचौलिया छ, खेमजीलाई पनि थाहा हुनुपर्छ।
हो हो
एक समय चाहिँ नि एयरपोर्टको कस्टम भन्सार प्रहरीको पोस्टिङ चाहिँ नि दलालले गर्थ्यो, बिचौलियाले गर्थ्यो। एक समय त्यो जमाना पनि थियो होइन, प्रहरीको नेतृत्वले गर्न सक्नुहुन्थेन होइन, ब्युरोक्रेट्सहरूले पनि गर्न सक्थेन।
हो हो हो
त्यो किन भन्दाखेरि त्यहाँ स्वार्थको द्वन्द्व छ, स्वार्थ छ त्यहाँ हरेक चाहिँ नि निकायमा। अहिले पनि तपाईँको धेरै चाहिँ नि अफसरहरूले बोलेको म सुन्छु होइन, तपाईँको इमिग्रेसनमा चाहिँ नि सुरक्षा पहुँच चाहिँ नि हुनुपर्छ, दिँदै दिन्नन् उहाँहरूले। एक दिन मानव तस्करी भयो भनेर गएको साल चाहिँ नि मानव बेच के अरे उसबाट ब्युरोबाट त्यहाँ टिम गएको होइन, हेडक्वार्टरले सायद समन्वयले पठायो होला, यति विरोध भयो कि त्यही दिन त्यहाँ चाहिँ नि त्यो प्रहरी बस्नै सकेन।
हो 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 हो।
त्यो सरकारको जिम्मेवारी हो नि त, सरकारको जिम्मेवारी त सरकारका निकायहरू नै।
अझै पनि बिचौलियाले सेटिङ गर्छ होइन यस्ता यस्ता ठाउँहरूमा?
अहिले मैले अस्ति एउटा पेपरमा पढेको थिएँ, अख्तियार स्रोतको अहिले पनि रोकिया छैन भन्ने मैले न्युजमा हेरेको थिएँ होइन।
हो हो हो।
यो हो, अहिले पनि सबै कर्मचारीलाई त त्यहाँबाट कहाँ हटाछ र होइन, त्यहाँ
अझै पनि केही बिचौलियाको त नामै आउँछ नि सामाजिक सञ्जालमा, अब समाचारहरूमा। बिचौलियाले यतिसम्म कि मन्त्रीसम्म कसलाई बनाउने भन्ने सम्मको हैसियत राख्दो रहेछ यो देशमा होइन।
हो त।
कर्मचारीको त कुरै छोडौँ,
अहिले हतियारको कुरो हेर्नुहोस् न, प्रहरीको चाहिँ नि हतियार चाहिँ नि ल हेर्नुहोस् त, त्यही व्यक्ति जो व्यक्तिको नाम चाहिँ नि आइरहेछ नि, त्यही व्यक्ति चाहिँ नि पटक पटक हामी जागिरमा हुँदा पनि उसैको चाहिँ हालिमुहाली हुन्थ्यो।
हतियार खरिदमा सिधै भन्नु न दीपक भट्ट व्यापक रूपमा आउँछ होइन तिनको नाम चाहिँ।
हजुर एकदम। त्यो बेला पनि हाम्रै ब्याजमेटहरू पनि, मेरै ब्याजमेटहरू पनि त्यो खरिद बिक्री जो चाहिँ नि विभागीय प्रमुखको रूपमा चाहिँ नि हुँदाखेरि उहाँहरूको पालामा पनि चाहिँ नि विवाद आएको त्यही छ।
अहिलेको हतियार खरिदमा पनि दीपक भट्टै चर्चामा हो।
उहाँले त हुन त उहाँले 10 वर्षदेखि मेरो यो हतियार खरिद बिक्रीमा मेरो कुनै संलग्नता छैन भनेर अभिव्यक्ति त दिनुभएको छ, तर उहाँले दिएको अभिव्यक्तिलाई विभिन्न चाहिँ नि प्रकरणहरूले त काटिरहेछ।
हो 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 हो।
हेर्नुहोस् त्यो अवस्था चाहिँ छ। हेर्नुहोस् यो बिचौलिया चाहिँ नि हाबी हुन्छ हरेक चाहिँ नि ठुला ठुला चाहिँ नि काण्डहरूमा उहाँहरूकै भूमिका चाहिँ नि निर्णायक हुन्छ होइन। अब सहयोगी भइदिनुहुन्छ नेताजीहरू,
भनेपछि प्रहरीभित्र पनि बिचौलियाले रजगज गर्न खोज्छ होइन हरेक पदोन्नतिहरूमा, हरेक सिस्टममा।
खर्च गर्छ। तर अहिले त धेरै तर अहिले हेर्नुहोस्, अहिले चाहिँ नि अब राम्रो कुरो पनि बोल्नुपर्छ होइन। अहिले चाहिँ नि धेरै सुधारहरू पनि भएको छ होइन। तपाईँको प्रहरी प्रधान कार्यालयको नेतृत्वहरू पनि होइन यस्ता गतिविधिहरूलाई चाहिँ अगाडि के अरे प्रोत्साहन गर्ने पक्षमा चाहिँ नि हुनुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, गर्नुहुन्न उहाँहरूले पनि। अहिले अवस्था चाहिँ नि मैले विगतको जस्तो त देख्दिनँ होइन, राम्रो छ एकदमै होइन।
होइन अहिले पनि नियुक्ति भने त त्यही त हो नि, पावर र पहुँचकै भरमा नियुक्ति त हो नि प्रहरीको आइजिपी त।
तर पनि हो, तर पनि बिचौलियाहरूले दबाब चाहिँ नि सिर्जना गराउन सक्ने अवस्था चाहिँ नि अहिले पनि छ। हेर्नुहोस् त्यो छ नि, कुनै पनि क्षेत्रमा सुरक्षाको पार्ट मात्र नहेरौँ न, कुनै पनि क्षेत्रमा बिचौलिया चाहिँ नि हाबी छन् हेर्नुहोस् अहिले पनि।
पछिल्लो समय चाहिँ यो सुरक्षा चुनौतीका विषयहरूमा पनि निकै ठुलो बहस र छलफल हुने गर्छ। नेपाल दुई ठुला शक्ति राष्ट्रको बीचमा छ यति बेला।
हजुर हजुर
पाकिस्तान र भारतकै लडाइँ ताका पनि नेपालमा पनि केही संशय पैदा भएको थियो होइन, यद्यपि अहिले चाहिँ त्यो मत्थर भइसकेको छ। मध्यपूर्वको युद्ध हेर्ने हो भने अहिले पछिल्लो समय होइन इजरायल, इरान, प्यालेस्टाइन, उता हेर्ने हो भने रुस, युक्रेन, अझै पनि उनीहरू युद्धमा छन् होइन, द्वन्द्वग्रस्त अवस्थामा छन्।
हजुर हजुर
आज मध्यपूर्वमा चलिरहेको युद्धले होइन इजरायल र इरानको कुरा गरौँ र इजरायल र प्यालेस्टाइनको कुरा गरौँ, हमासको कुरा गरौँ, यसले चाहिँ कस्तो खालको विश्वलाई कस्तो खालको प्रभाव पारिरहेको छ यसले चाहिँ?
खेमजी राम्रो प्रश्न सोध्नुभयो। शून्य उपलब्धिका लागि 17 लाख करोड रकम चाहिँ नि पानीमा गयो। हेर्नुहोस्, 16 लाख करोड तपाईँको इरानको, 1 लाख करोड चाहिँ नि इजरायलको पैसा शून्य उपलब्धिको लागि व्यर्थमा गयो। हेर्नुहोस् नतिजा केही पायो? पाएन। अहिले पनि इगोले गयो।
इगोले गयो, इगो
अहिले पनि तपाईँको कुन बेला तपाईँको युद्ध फेरि सुरु हुन्छ भन्न चाहिँ नि सकिँदैन। मेन कुरो युरेनियम इनरिचमेन्टलाई लिएर भएको होइन, हामी सबैलाई चाहिँ नि थाहा छ।
हो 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 हो
तपाईँको त्यसै पनि इजरायल र इरानको सम्बन्ध धेरै वर्ष पहिलादेखि ठिक छ। म अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु।
हो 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 पहिला राम्रै थियो।
1948देखि नै सम्बन्ध राम्रो छैन।
हो
संयुक्त राष्ट्रसङ्घको इन्टरभेन्सनमा प्यालेस्टाइनलाई छुट्याउँदाखेरि इजरायलको जन्म भयो होइन।
हो, करिब 75-80 वर्ष मात्रै भएको छ इजरायल जन्मेको।
सुरुमा त हजुर, सुरुमा त तपाईँको सुरुका दिनमा त इरानले नै नयाँ राष्ट्रलाई चाहिँ नि स्वीकृति दिएको, समर्थन गरेकै हो इजरायललाई। पछि चाहिँ नि इजरायलकै विरुद्ध होइन तपाईँको अरब कन्ट्रीहरूले चाहिँ नि युद्ध गर्यो होइन। इरानको नेतृत्वमा युद्ध गरेपछि युद्धमा चाहिँ हार खायो। हेर्नुहोस् है, भर्खर बनेको देश हो नि इजरायल, भर्खर बनेको देश चाहिँ नि एक्लो देशलाई अरब कन्ट्रीहरू मिलेर युद्ध गर्दा पनि सकेनन्। त्यही बेलादेखि नै इजरायलको सामरिक चाहिँ नि हैसियत बलियो रहेछ भन्ने कुरो बुझियो। पछि चाहिँ नि राजाको शासन जब चाहिँ नि तपाईँको इरानमा सुरु भयो, तपाईँको 1950देखि 1979सम्म त सम्बन्ध एकदम राम्रो भयो हो, एकदम राम्रो भयो। तर त्यहाँ चाहिँ नि विरोधका चाहिँ नि आवाजहरू उठिरहेका थिए तपाईँको इरानको विपक्षमा होइन। किनभने त्यो शाहहरूको चाहिँ नि लेबियस लाइफ होइन, एकदमै चाहिँ नि चरम शोषण नागरिकहरूमाथि, बेरोजगारी त्यत्तिकै होइन, अनि आर्थिक मन्दी त्यत्तिकै होइन, यी विभिन्न चाहिँ नि कारणहरूले गर्दा इरानको शाहको चाहिँ नि पहिलेदेखि नै विरोध चाहिँ नि भइरहेको चाहिँ अवस्था थियो हो, भइरहेको अवस्था थियो। त्यही बेला ठ्याक्क के भयो भन्दाखेरि एउटा चाहिँ नि आगोको झिल्कोले काम गर्यो कि त्यहाँ चाहिँ नि एउटा सिनेमा हलमा चाहिँ नि आगो लाग्यो। हेर्नुहोस् है, सिनेमा हलमा आगो लागेर 400 जना व्यक्तिको, नागरिकको, दर्शकहरूको मृत्यु भयो। त्यसले नै तपाईँको चाहिँ नि फ्लेमको काम गर्यो होइन। यो चाहिँ नि राजाकै चाहिँ नि सेनाले चाहिँ नि गरेको भनेर व्यापक चाहिँ नि क्रान्ति के अरे आन्दोलनले चाहिँ नि तपाईँको इस्लामिक क्रान्तिको रूप लियो हो।
हो
रूप लिने बित्तिकै तपाईँको के भयो भन्दाखेरि शाह चाहिँ नि विभिन्न परिस्थिति प्रतिकूल भएको कारणले गर्दा भागेर अमेरिकाको शरण लिनुपर्ने अवस्था भयो। तत्कालै अनि मेन चाहिँ नि तपाईँको इजरायलको दूतावास पनि बन्द भयो होइन। इरान के अरे इजरायलीहरूको चाहिँ नि पासपोर्ट पनि भ्यालिड भएन हो। त्यो बेलादेखि नै यिनीहरूको चाहिँ नि द्वन्द्व त चाहिँ नि पहिलेदेखि नै चाहिँ नि थियो होइन। त्यो कारणले गर्दा चाहिँ नि द्वेष चाहिँ नि पहिलेदेखि नै होइन। अब अहिले त्यही चाहिँ नि परिपक्व हुँदै यहाँसम्म आयो। मेन चाहिँ नि के भयो भन्दाखेरि इजरायललाई चाहिँ नि मेन डर के भन्दाखेरि आणविक चाहिँ नि हतियार इरानले आफ्नो विरुद्ध, उसको आफ्नो सुरक्षाको लागि होइन
हो, एकदम भोलि म कतै न कतै असुरक्षित हुन्छु, इरानले व्यापक आणविक हतियार चाहिँ उत्पादन गर्यो भने भन्ने त डर त छ इजरायललाई।
हो, एकदम आफ्नो डरको लागि, इरानले आफ्नो सुरक्षाको लागि होइन कि इजरायलको विरुद्ध। किनभने बेला बेलामा इरानले पनि भन्ने गरेको हामीले सुनेकै हो नि, मैले आणविक चाहिँ नि हतियारको विकास गरिरहेको छु, त्यो हाम्रो देशको के अरे शान्ति सुरक्षाको लागि भन्ने छ। तर त्यही चाहिँ सँगसँगै
पछिल्लो सर्वोच्च नेता खामेनीले त इजरायलको अस्तित्वै नामेट गर्नुपर्छ भन्ने खालको पनि त भाषण गर्नुभयो नि आयतुल्लाह खामेनी।
त्यही त उसले भने नि, उसले भने विश्व मानचित्रबाट इजरायलको नामै चाहिँ नि हामी हटाउँछौँ भन्ने कुरा गर्यो हो होइन।
हो, हटाउँछौँ भन्नेसम्मको अभिव्यक्ति दियो।
अब त्यसले गर्दा अब अमेरिकासँगको पनि चाहिँ नि अमेरिकासँग इजरायलले राम्रो सम्बन्ध राख्नै पर्ने बाध्यता पनि छ हेर्नुहोस् होइन।
हो
फेरि यहाँ के भयो भन्दा बिचमा अलिकति अमेरिकाको चाहिँ नि प्रवेश, रुसको प्रवेश, चिनको प्रवेशले पनि त्यहाँ चाहिँ अर्थ राख्यो के होइन। यी तीन चाहिँ महाशक्तिहरूको साथसाथै अन्य तपाईँको शक्ति राष्ट्रहरूको पनि प्रवेशले पनि त्यहाँ चाहिँ महत्त्वपूर्ण काम गर्यो। बिचमा यहाँलाई थाहा होला कुर्द नेता इरानी चाहिँ सेना प्रमुख कासिम सुलेमानीलाई चाहिँ नि बगदाद चाहिँ एयरपोर्टमा अमेरिकाले चाहिँ हिट गर्यो हो।
हो, हिट गर्यो।
हामीलाई चाहिँ थाहा छ किन हिट गर्यो भन्दाखेरि त्यो चाहिँ नि काँडा थियो, त्यो मान्छे काँडा चाहिँ किन भन्दाखेरि उसले चाहिँ नि एउटा गठबन्धन बनाएको थियो होइन।
हो
गठबन्धन चाहिँ नि के भन्दाखेरि एक्सिस अफ रेसिस्टेन्स नामको गठबन्धन उसले बनाएको थियो। त्यो गठबन्धनमा चाहिँ को को हेर्नुहोस् त, तपाईँको हुथी, तपाईँको त्यो हिजबुल्ला होइन, अर्को त्यो के अरे तपाईँको यिनीहरू आतङ्कवादी सङ्गठन र सिरियाको चाहिँ नि मिलिसियाहरू, त्यो किसिमको चाहिँ नि यो गठबन्धनको नाममा यिनीहरूलाई चाहिँ नि प्रयोग गर्यो।
हो, सुलेमानीले चाहिँ त्यो किसिमको मेजोरिटी बनाएको।
कहाँ प्रयोग गर्यो भन्दाखेरि अमेरिका र इजरायलले इरानको विरुद्ध सैन्य आक्रमण चाहिँ नि अथवा सैन्य चाहिँ नि सन्तुलन चाहिँ नि मिलाउनको लागि यिनीहरूलाई चाहिँ नि रक्षा कवचको लागि के इरानको सपोर्टमा तिनीहरूको विरोधमा रक्षा कवचको रूपमा चाहिँ नि प्रयोग गर्ने हिसाबले बनायो। हेर्नुहोस् है, बनायो। त्यो कारणले गर्दा पनि यो चाहिँ नि द्वन्द्व चाहिँ नि एकदमै चर्किँदै गयो। यहाँ त अहिले पनि म यहाँलाई भनौँ सम्झेको बेलामा अहिले पनि मध्यपूर्वमा दुईटा समूह चाहिँ अस्तित्वमा छ, तर यो दुईटा समूहलाई विकल्पको रूपमा महाशक्तिले लिँदैनन्। एउटा चाहिँ नि कुन छ वैकल्पिक शक्तिको रूपमा भन्दाखेरि संयुक्त अरब के अरे यो साउदी अरेबिया, युएई र कतार, जुन चाहिँ नि पेट्रोल र प्राकृतिक खानीको लागि समृद्ध छ। यिनीहरूले चाहिँ नि अरब स्प्रिङ जुन एउटा आन्दोलन चाहिँ भएको थियो नि, ट्युनेसियाबाट चाहिँ नि सुरु भएको आन्दोलन, त्यो आन्दोलनको पनि यो समूहलाई चाहिँ नि कुनै प्रभाव चाहिँ नि परेको छैन। अर्को चाहिँ नि कुन छ त भन्दाखेरि मेन हिरोहरू त्यो क्षेत्रका भनौँ न अहिलेलाई इजरायल, इरान र टर्की। टर्की त चाहिँ नि नेटोको सदस्य पनि छ। अब यिनीहरू दुईटा चाहिँ नि त्यो रिजनमा शक्तिशाली मुलुकहरू छन्। इरान त अहिले अलिकति कमजोर चाहिँ नि देखियो, तर यो चाहिँ नि वैकल्पिक शक्तिहरूको चाहिँ नि लाई अगाडि चाहिँ नि बढ्न दिँदैनन्।
एउटा कुरा के सर, जस्तो
हेर्नुहोस्। हजुर
इजरायलको पावर र इरानको पावरको कुरा गर्ने हो भने, क्षमताको कुरा गर्ने हो भने 70,000 मलाई लाग्छ लमसम इजरायलसँग आर्मीहरू छ, सेनाहरू छ।
हजुर हजुर
इरानसँग करिब करिब 2-2.5 लाख जति उसको चाहिँ सेनाहरू छ, होइन, आर्मीहरू छ भनौँ, सबैलाई चाहिँ तालिम प्राप्त चाहिँ छ इजरायलमा पनि। तर इरानको क्षेत्रफल हेर्ने हो भनेर होइन, इजरायलको क्षेत्रफल हेर्ने हो भने 10औं 15औं इजरायल बन्न सक्छ इरानको भूभाग त्यो क्षेत्रफलको आधारमा।
हो,
तर इजरायलले चाहिँ यति धेरै ट्याकल र च्यालेन्ज चाहिँ कसरी दिइरहेको छ? त्यो वरिपरि मुस्लिम कन्ट्रीहरू छन्, त्यो बिचमा एउटा यहुदीहरूको चाहिँ त्यो प्रकृति पूजकहरूको समूह छ, होइन, कसरी त्यसले के च्यालेन्ज गर्दैछ?
राम्रो प्रश्न तपाईँले सोध्नुभयो। हो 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 हो, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यहाँ के छ भन्दाखेरि क्षेत्रफल, मिलिट्रीको सङ्ख्या, आकार, हैन, हतियारको चाहिँ नि पहुँच, हैन, ले मात्रै चाहिँ युद्ध नजितिने रहेछ। हेर्नुहोस् है, इन्टेलिजेन्ट इनपुट महत्त्वपूर्ण हो। हेर्नुहोस् है, इन्टेलिजेन्ट इनपुट चाहिँ नि महत्त्वपूर्ण हो।
हो हो हो
हिजो केही समय अगाडि मात्रै तपाईँको हिजबुल्ला, हैन, लेबनानको हिजबुल्लाको नेताहरूलाई टार्गेट गर्नको लागि, हैन, पेजर र वाकीटाकीमा तपाईँको कति 590 सेल्सियस डिग्रीको चाहिँ नि तापक्रम, हैन, ऊ गराएर चाहिँ नि विस्फोट गराएको होइन, 35 जना मान्छेलाई एकै दिन चाहिँ नि मारेको होइन।
हो
त्यो सूचनाको चाहिँ नि इनपुट हेर्नुहोस् त, हैन। अहिले तपाईँको स्लिपर सेलहरू मार्फत हो, स्लिपर सेलहरू मार्फत इजरायलले तपाईँको इरानमै राखेर त्यो सेलहरूलाई इरानमै राखेर हेर्नुहोस् त पिन पोइन्ट चाहिँ नि हिट गरेको होइन।
इजरायलले,
त्यत्रो जनरलहरू, त्यत्रो सङ्ख्याको 2 दर्जन जेनरलहरू, साइन्टिस्टहरू, हैन। अब त्यो त आणविक क्षेत्र जुन अवस्थामा उनीहरूले परमाणु बम बनाउने हैसियतमा पुगिसकेका थिए नि, 60% हैन, तपाईँको युरेनियमलाई के अरे प्योर बनाउने प्रोसेसमा त 60% त उनीहरू चाहिँ नि विकास गरिसकेका थिए। यो चरणसम्म चाहिँ नि पुग्नको लागि अब इरानलाई कति समय लाग्छ भन्नुहोस् त। पिन पोइन्ट जहाँ जहाँ बस्या छन् त्यहाँ चाहिँ नि हिट गर्यो। हेर्नुहोस् त, स्लिपर सेलहरू चाहिँ नि वहीँ राखेर, इरानमै चाहिँ नि राखेर त्यो ल्याकतको चाहिँ नि तपाईँको इन्टेलिजेन्ट इनपुट चाहिँ नि विकास गर्न सक्यो कि होइन।
इजरायलसँग
त्यो हो कि महत्त्वपूर्ण कुरा। म पनि भन्छु नेपालकै सन्दर्भमा हाम्रो सुरक्षाकर्मीसँग छ, हतियार छ, सबै चिज छ, जनशक्ति छ, तपाईँले चाहिँ नि अपरेसन जुन पनि ठाउँमा चाहिँ नि गर्न सक्ने तपाईँसँग ल्याकत छ, तपाईँको इनपुटै छैन सूचनामा, के गर्नुहुन्छ? गर्न चाहिँ नि सकिन नि। इजरायलको चाहिँ नि विश्वकै उत्कृष्ट चाहिँ नि इन्टेलिजेन्ट इनपुट चाहिँ नि अमेरिकाको पनि हेर्नुहोस् न, हेर्नुहोस् त, 5वटा कन्टिनेन्ट पार गरेर 15 देशको चाहिँ नि एयर स्पेस क्रस गरेर आएर तपाईँको फोर्डोमा चाहिँ नि हिट गरे होइन। क्षति भयो भएन त्यो बेग्लै बहसको चाहिँ नि विषय छ होइन, क्षति भयो भएन होइन सोचे जति। तर हेर्नुहोस् त 15वटा चाहिँ नि देशको एयर स्पेस कभर गर्दै आयो, उनीहरूको राडारले चाहिँ नि रिड गर्नै सकेन B2लाई, B2 bomb वर्षक विमानलाई रिड गर्नै सकेन। त्यो टेक्नोलोजीमा छन् कि अहिले।
दुईतर्फ उडाइदिइसक्यो, दुईतर्फ उडायो होइन, अब कतातर्फ हेर्ने उसको राडारले काम गर्न सकेन 37 घन्टासम्म।
हजुर यस हो, हेर्नुहोस् त 37 घन्टा 37 घन्टा 37 घन्टा ट्राभल गरेको पनि कुनै देशको चाहिँ नि राडारले, स्पेस राडारले चाहिँ नि रिड गर्ने चाहिँ नि सकेन। हेर्नुहोस् त त्यो तहको टेक्नोलोजीमा चाहिँ नि अमेरिका त पहिलेदेखि नै सुपर पावर भयो, अनि यो चाहिँ नि इजरायललाई अनि कहाँबाट सक्छ हेर्नुहोस् तपाईँले।
त्यो टेक्नोलोजी चाहिँ डेभलप भइसक्यो। अहिलेको यो अशान्तिले होइन, अहिलेको यो अशान्तिले, अहिलेको यो द्वन्द्वले, जस्तो इजरायल, प्यालेस्टाइन र इरान होइन, अझ भनौँ अमेरिकाको ब्याक सपोर्ट चाहिँ इजरायललाई छ भनिन्छ, तर यदि त्यो वरपरका अन्य कन्ट्रीहरू चाहिँ मिलेर इजरायललाई चुनौती दिन सक्ने अवस्था रहँदैन अहिलेको यो अवस्थाले?
हजुर हो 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 हजुर हो, चुनौती दिन सक्छन् तर इन्टरभेन्सन चाहिँ नि सुपर पावरले गर्छ। तर अहिले हेर्नुहोस्, अहिले एउटा राम्रो मलाई के लाग्छ भने तपाईँको धेरै संयमता चाहिँ नि अपनाएका छन्। हेर्नुहोस् है, तपाईँको इरानको लागि रुससँगै छ, चिनसँगै छ, सुपर पावर हो नि होइन, तर प्रत्यक्ष रूपले चाहिँ अगाडि आएनन्। हेर्नुहोस् अहिले यो प्रकरणमा डरलाग्दो अवस्था थियो नि होइन, प्रत्यक्ष रूपले चाहिँ अगाडि आएनन् र युएसए भनौँ न सुपर पावर अहिलेको, उसले पनि बिचमा मध्यस्थता, त्यसको अर्थ चाहिँ नि जे होला त्यो विश्लेषकहरूले गर्लान्, तर मध्यस्थता चाहिँ नि राम्रो चाहिँ हिसाबले उहाँले चाहिँ प्ले गर्नुभयो। र तपाईँले सुरुमा सुन्नुभयो नि नेपाललाई चाहिँ जोड्नु भएको थियो नि सुरुमा, यसले चाहिँ असर चाहिँ पार्छ, निश्चय पनि पार्छ, किनभने त्यो हर्मुजको बन्दरगाह जुन छ नि त्यहीँबाट चाहिँ नि तपाईँको चिनले पनि 90% चाहिँ नि नेचुरल ग्यास र चाहिँ नि कच्चा तेल आयात गर्छ।
हो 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 हो।
भारतले पनि 70% र 40% कच्चा तेल र प्राकृतिक ग्यास चाहिँ नि उसले पनि आयात गरेर प्रशोधन गरेर बेच्छ। त्यो त चाहिँ नि महँगी चाहिँ नि हुने भइगयो 40%। हेर्नुहोस्, फ्युल लगायत अन्य खाद्यान्नमा 40% चाहिँ नि महँगाई हुने जस्तो प्रक्षेपण त्यो बेलामा गरिएको छ। त्यो हुने बित्तिकै नेपाल पनि त्यसको चाहिँ नि अछुतो रहन चाहिँ नि सक्दैन। अनि नेसनल इन्टरनेसनल सेक्युरिटीमा चाहिँ नि थ्रेट चाहिँ नि हुन सक्छ। हेर्नुहोस् है, त्योमा पनि अब त्यो अवस्था चाहिँ नि अहिले आएन। हेर्नुहोस्, मेन कुरो नेपालले के गर्नुपर्छ भने यो अवस्थाबाट त के अरे सेभ भइहाल्यो होइन, महँगाई नबढ्ने भइसकेपछि त ल एन्ड अर्डरमा पनि त्यति असर पर्दैन, तर कूटनीतिक सन्तुलनमा चाहिँ नि नेपाल चाहिँ नि चुक्न हुँदैन। हेर्नुहोस्, कुनै पनि एउटा राष्ट्रको चाहिँ नि विरुद्ध बोल्दा अर्को राष्ट्रको चाहिँ नि उसमा कूटनीतिक मर्यादा चाहिँ नि नागेर चाहिँ नि नेपाल चाहिँ बोल्न नहुने अवस्थामा बस्नुपर्ने मैले देख्छु।
अहिलेको यो पछिल्लो विश्व अशान्तिले चाहिँ यो के खालको सङ्केत गर्दैछ? हामी जस्ता मुलुकलाई चाहिँ त्यसले के असर पार्छ? यो सङ्केत के हो?
होइन हेर्नुहोस्,
यो युद्धकै सङ्केत हो?
तत्काल चीन र भारतको बिचमा उत्पन्न हुने नराम्रो परिस्थितिले प्रत्यक्ष रूपले नेपाललाई चाहिँ असर चाहिँ पार्ने नै भयो होइन।
ओहो,
तर विश्वयुद्ध नै तपाईँले भने जस्तो विश्वयुद्ध हुने अवस्था आयो भने नेपालमा त त्यसको बाछिटा चाहिँ नि परिहाल्छ नि होइन। अहिले तपाईँले सुरुमा प्रश्न एउटा सोध्नु भएको थियो अमेरिकालाई जोडेर, मैले भुलेँ त्यो बेला। अहिले पनि तपाईँको जुन हतियार जति पनि हतियार चाहिँ नि विश्वमा चाहिँ नि युज भइरहेछ, तपाईँको बेचबिखनहरू भइरहेछ, त्यसको 39% चाहिँ नि हिस्सा चाहिँ नि अमेरिकाको छ। हेर्नुहोस्, विश्वभरिको त्यति पावर के, त्यति पावरफुल चाहिँ नि उसले आफूलाई
विश्वभरिको 39% उसलाई बेच्न पर्ने र बेच्न सक्ने भने हतियार त हो नि होइन,
हो एकदम ठुलो सङ्ख्यामा चाहिँ हतियार पनि।
ठुलो बढी सङ्ख्यामा।
जस्तो अहिले पनि भन्नुहोस् न, यो युद्ध सुरु हुनुभन्दा पहिला राष्ट्रपतिले चाहिँ नि अरब कन्ट्रीहरूको भिजिट गरेको होइन, साउदी अरेबियै हो क्यारे, कतार पनि हो क्यारे, कता कता देशहरू उहाँले भिजिट गरेर अर्बौँको चाहिँ नि बिग डिल चाहिँ नि गर्नुभएको होइन, हतियार सम्बन्धी हो नि होइन। अब उहाँहरूको चाहिँ नि मुख्य चाहिँ नि आम्दानीको स्रोत पनि त्यो पनि होला होइन, तर अन्य अब पनि छँदैछन् होइन, हामीले बुझेकै हो। तर एउटा के हुन्छ भने तपाईँले सोध्नुभयो विश्व युद्ध चाहिँ नि हुनु नहुनुमा यी सुपर पावरहरूको भूमिका चाहिँ नि ठुलो हुन्छ होइन। अहिले पनि भन्नुहोस् न, इजरायल विरुद्ध त्यहाँ मिडिल इस्टमा इरानलाई सपोर्ट गर्ने पनि धेरै राष्ट्रहरू त छन् नि त होइन।
हो।
हिट पनि भएकै हो इजरायलमाथि होइन, लेबनानले गरोस् कि
तर युद्ध भन्ने कुरा चाहिँ कसले जित्छ, विन विन सिचुएसन भन्ने नहुँदो रहेछ भन्ने कुरा त रुस र युक्रेनको देखिहाल्यो नि होइन।
हुँदैन, एकदम एकदम हो
युक्रेनलाई त हप्ता दिनमै सिद्ध्याउँछु सोचेको थिएन र रुसले होइन,
त थियो नि। अब हेर्नुहोस् न, इरानको त्यत्रो चाहिँ नि डिग्निटरिजहरू होइन, हिजो त्यत्रो राष्ट्रिय शोक नै उनीहरूले मनायो। हेर्नुहोस् न, नागरिकको चाहिँ नि सहभागिता हेर्नुहोस् त कत्रो थियो कि जनताहरू चाहिँ रोइरहेको थियो, त्यत्रो क्षति हुँदा पनि हतार हतार चाहिँ नि इरान चाहिँ नि सम्झौतामा आउनुपर्ने अवस्था आयो हैन।
सामयिक अन्त्येष्टि
ठेक्न सक्ने अवस्थै थिएन कि हैन, आर्थिक मन्दी छ त्यहाँ हैन। अब पहिला अमेरिकाले नै यति लामो समयदेखि चाहिँ नि नाकाबन्दी गरेको कारणले गर्दा उसको जुन तेलको चाहिँ नि खपत चाहिँ हुन्थ्यो नि विदेशहरूमा, हुनै सकेका छैन।
हो, विश्वले धेरै देशहरूले प्रतिबन्ध लगायो नि त इरानलाई त।
व्यापार प्रतिबन्धदेखि लिएर सबै प्रतिबन्ध भएको कारणले गर्दा इरानलाई त ठुलो चाहिँ नि आर्थिक समस्या चाहिँ नि उसले झेलिरहेछ। हेर्नुहोस् त त्यत्रो क्षति हुँदा होइन पनि उसले चाहिँ हतार हतारमा चाहिँ सम्झौता गर्नुपर्ने अवस्था आयो। त्यो त हामीले बुझेकै छौँ। त्यो सुपर पावरहरू जबसम्म चाहिँ नि मैदानमा आउँदैन नि त्यो मनस्थिति लिएर तबसम्म चाहिँ नि विश्वयुद्धको सम्भावना मैले देख्दिनँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश र परिदृश्यका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।